मेरो अहिले फाइनेन्सियल स्ट्याटस हेर्दा चाहिँ घर किन्न सक्ने अवस्थामा त छैन, तर पनि मलाई किन्नै पर्ने या किन्नै मन लाग्यो भने चाहिँ, म स्टिल लोनमै छु, तर मलाई अहिले नै घर किन्नु मन लाग्यो भने चाहिँ म एप्लिकेबल हुन्छु कि हुँदैन?
Very good question. त्यो चाहिँ कस्तो हुन्छ भने अलरेडी तपाईँको लोन छ नि त, अनि लेन्डर्सले चाहिँ they don't like it, किनभने चाहिँ तपाईँको अलरेडी लोन छ अनि तपाईँले चाहिँ मोर्गेज भनेको फेरि अर्को लोन हो होइन। झन् तपाईँको चाहिँ तपाईँले 10% डिपोजिट हाल्दाखेरि 90% त पैसा ब्याङ्कको हुन्छ नि त। सो ब्याङ्कले चाहिँ तपाईँलाई लोन दिनुभन्दा अगाडि चाहिँ यो मान्छे चाहिँ कतिको रिस्की छ होइन, लोन दिँदाखेरि चाहिँ उसले रिपे ब्याक गर्नु सक्छ सक्दैन भनेर यस्तो कुराहरू चाहिँ इभ्यालुएट गर्छ क्या। त्यही भएर चाहिँ तपाईँको अलरेडी लोन छ भने चाहिँ let's take an example, एकजना तपाईँको चाहिँ लोन छ, अर्को मान्छेको चाहिँ लोन छैन, अनि bank has got the option, कसलाई चाहिँ उसले आफ्नो पैसा दिन्छ होला त भन्दाखेरि त एक्ज्याक्टली हजुर।
लोन नभएकोलाई दिन्छ।
सो यस्तो सिनारीले गर्दाखेरि चाहिँ लेन्डर्सले चाहिँ they choose some one कसको चाहिँ लोन छैन भनेर होइन। तर स्पेसलिस्ट केसमा यदि if you really want to do it होइन, there are ways to do it legally नै होइन, तर त्यो चाहिँ त्यो हुन्छ। अनि तपाईँको अर्को भनेको चाहिँ यदि लोन छ भने चाहिँ तपाईँलाई हायर रिस्क भनेर भन्छ होइन, त्यसले चाहिँ तपाईँलाई इन्ट्रेस्ट रेट चाहिँ हाई हुन जान्छ, त्यो चाहिँ त्यस्तो छ।
सो अब चाहिँ कसैले पनि इन्ट्रेस्ट रेट त बेसीमा चाहिँ घर किन्न त मन लाग्दैन। So what they need to do is clear their loan and then get the property afterwards.
Yes, exactly. अनि त्यो इम्पोसिबल भन्ने चाहिँ होइन है, त्यो लोन छ भने नि यस मैले भने नि you can still buy a house, loan छ भने पनि it's not impossible, तर स्पेसलिस्ट मोर्गेज प्लस अनि तपाईँको चाहिँ इन्ट्रेस्ट रेट चाहिँ हाई हुन जान्छ अभियसली। सो त्यो फ्याक्टरहरू चाहिँ हामीले कन्सिडर गर्नुपर्ने हुन्छ।
हजुर, thank you sir.